दर्शकवृन्द नमस्कार। रुसले युक्रेनमा आक्रमणलाई आज पनि निरन्तरता दिएको छ। रुसको आक्रमणपछि त्रसित भएका युक्रेनका नागरिकले राजधानी किभ छोड्ने क्रम चलिरहेको छ। पछिल्लो 48 घण्टामा युक्रेनबाट 1,20,000 जनाभन्दा धेरै बाहिरिएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। रुसी सेना राजधानी किएभमा नै प्रवेश गरेकाले त्यहाँ रहेकाहरू छिमेकी देशको शरणमा पुग्न थालेका छन्। यसबीचमा जर्मनी र फ्रान्सले युक्रेनलाई थप हतियार दिने घोषणा गरेका छन् भने नेदरल्यान्डले सेना नै पठाउने तयारी गरेको बीबीसीले जनाएको छ। किएभको अवस्था थप खतरनाकतर्फ अघि बढिरहेको खबरमा उल्लेख छ। त्यहाँ मिसाइल आक्रमण हुन सक्ने आशंका गरिएको छ। किएभका मेयरले त्यहाँ रहेका नागरिकलाई भोलि बिहानसम्म घरभित्रै बस्न आदेश दिएका छन्। रुसी सेना प्रवेश गरेकोले भोलि बिहानसम्मका लागि किएभमा कर्फ्यू लगाइएको छ। युक्रेनी सेनाले रुसी सेना विरुद्ध लडाईँ लडिरहेको छ। यस्तै रुस विरुद्ध लड्न युक्रेनले आफ्ना पुरुष नागरिकलाई हतियार बाँडेको छ। रुसको आक्रमणबाट अहिलेसम्म 198 जना युक्रेनीको ज्यान गएको त्यहाँका स्वास्थ्य मन्त्रीले जानकारी गराएका छन्। यता युक्रेनमाथि हमला गरेसँगै रुस विरुद्ध अमेरिका लगायतका पश्चिमा मुलुकले विभिन्न प्रतिबन्धहरूको घोषणा गरेका छन्। त्यसमा कतिपय प्रतिबन्धहरू यस्ता छन् जसले रुसी अन्तरिक्ष कार्यलाई समेत नै कमजोर गराइदिनेछन्। युक्रेन हमला पश्चात रुस र अमेरिका बीचको सम्बन्ध तिक्ततापूर्ण बनेको छ। अमेरिकी प्रतिबन्धले रुसी अर्थतन्त्रलाई ठूलो झट्का दिने अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताएका छन्। प्रतिबन्धले रुसको एरोस्पेस उद्योगमा भारी नोक्सानी हुने बताइएको छ। अमेरिकाले रुसी सेना, समुद्रिक उद्योग, आर्थिक संस्था, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री लगायतमाथि पनि प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसका अनुसार रुसको अन्तरिक्ष कार्यक्रममा सिधै खुलेआम प्रतिबन्ध त लगाइएको छैन, तर कतिपय निकै संवेदनशील प्रविधिहरू रुसमा निर्यात गर्नमा रोक लगाएको छ। उक्त प्रविधिको प्रयोग अन्तरिक्ष उद्योगमा हुने गर्दछ। अमेरिकाले रुस विरुद्ध semiconductor, telecommunication, encryption, security, laser sensor, navigation, avionics तथा मेरिटाइम प्रविधिको निर्यातमा प्रतिबन्ध लगाएको हो। रुसमाथिको प्रतिबन्धपछि अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा भइरहेको कामहरूमा निकै असर पर्ने देखिन्छ, किनकि स्पेस स्टेसन, अर्बिटल यात्रा तथा अन्तरिक्ष यात्रीको तालिमका विषयमा रुस र अमेरिका बीच सम्झौता विद्यमान छ। अमेरिकाद्वारा लगाइएको नयाँ प्रतिबन्धले अन्तरिक्ष स्टेसनमा हुने रुसी गतिविधि र उपस्थितिमा कुनै पनि प्रतिबन्ध नलागेको अमेरिकी अन्तर्राष्ट्रिय एजेन्सी नासाले बताएको छ। उता रुसले युक्रेनमाथिको आक्रमणलाई तीव्रता बनाएको छ। यसैबीचमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अलग अलग देशबाट समर्थन जुटाइरहेका छन्। अहिले जर्मनीले युक्रेनबारे आफ्नो नीतिमा ठूलो परिवर्तन गरेको छ। जर्मनीले युक्रेनलाई हतियार पठाउने भएको हो। जर्मनीका चान्सलर ओलाफ सल्ट्सले यसको पुष्टि गरेका छन्। उनले जर्मनीले 1000 एन्टी ट्याङ्क हतियार र 500वटा जमिनबाट हावामा मार हान्न सक्ने मिसाइल युक्रेनलाई सहयोग गर्ने जानकारी दिएका छन्। जर्मनीले यसअघि नै रुसले युक्रेनमाथि गरेको हमलाको निन्दा गरिसकेको छ। यही क्रममा उसले युद्ध क्षेत्रमा हतियार निर्यातमा प्रतिबन्ध लगाउने आफ्नो पुरानो नीतिमा निरन्तरता दिएको छ। युक्रेनका राष्ट्रपतिले जर्मनीको यो कदमको स्वागत गरेका छन्। उता जर्मनीका यातायात मन्त्रीले आफ्नो हवाई क्षेत्रमा रुसी विमानको प्रवेशलाई रोक लगाउने घोषणा गरेका छन्। यद्यपि एस्टोनिया, पोल्यान्ड, बुल्गारिया र चेक रिपब्लिकले पनि यस्तो प्रतिबन्ध लगाएको थियो। त्यस्तै अमेरिकी विदेश मन्त्रालयले युक्रेनलाई anti tank missile, anti aircraft system लगायत 350 मिलियन डलर बराबरको हतियार पठाउनु भएको छ। नेदरल्यान्डले पनि 50 एन्टी ट्याङ्क हतियार र 400वटा रकेट युक्रेनलाई दिनेछ। उता युक्रेनमा रुसी आक्रमण चौथो दिन पनि जारी छ। रुसी सैनिकले आक्रमणको निशाना राजधानी किएभ सहितका प्रमुख सहरलाई बनाएका छन्, तर युक्रेनी सैनिकले आफ्नो रक्षा रणनीतिलाई अहिलेसम्म बलियो रूपमा कार्यान्वयन गरिरहेको खबर आएका छन्। किएभ सहितका क्षेत्रमा रुसले मिसाइल आक्रमणको तयारी गरेको भन्दै सायरन बजाइरहेको छ। रुसबाट आउने मिसाइल ध्वस्त पार्नका लागि युक्रेनले एन्टी मिसाइल प्रणाली तयारी अवस्थामा राखेको छ। तर किएभको बाहिरी क्षेत्रमा रहेको एक इन्धन डिपोमा रुसले आक्रमण गर्दा भीषण आगलागी भएको छ। किएभ क्षेत्रको भासिलकिभ सहरमा रहेको इन्धन डिपो रुसी रकेटको निशानामा परेको हो। स्थानीय अधिकारीले आक्रमणलाई पुष्टि गरेको किएभ इन्डिपेन्डेन्टले जनाएको छ। यसैबीच आक्रमण जारी रहँदा किएभमा लगातार सायरन बजाइरहेको छ। रुसले मिसाइल आक्रमण गर्न सक्ने भन्दै यस्तो गरिएको हो। किएभमा शनिबार बेलुकादेखि सोमबार बिहानसम्मका लागि कर्फ्यू लगाइएको छ। चीन, भारत, युएई सहितका केही देश बाहेक विश्वका अधिकांश देशले मुखरित रूपमा रुसी आक्रमणको निन्दा गरेका छन्। युक्रेनलाई पश्चिम राष्ट्रले हतियार सहितका उपकरण सहयोग गरिरहेका छन्।
यो सँगै रुसले युक्रेनमा सबैतिरबाट आक्रमण गर्ने बताएको छ। वार्ताका लागि गरेको आह्वान युक्रेनले अस्वीकार गरेको भन्दै यस्तो चेतावनी दिएको हो। रुसी रक्षा मन्त्रालयले किभले बेलारुसमा वार्ता गर्न अस्वीकार गरेपछि रुसी सेनालाई युक्रेनमा आफ्नो आक्रमणलाई सबै दिशाबाट फराकिलो बनाउन आदेश दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग वार्ताका लागि बेलारुसमा प्रतिनिधि मण्डल पठाउन तयार भएको बताएका थिए। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पोल्यान्डमा वार्ता गर्नुपर्ने भनेपछि रुस आक्रामक बनेको हो। आफ्नो प्रस्ताव अस्वीकार गरेपछि रुस आक्रामक बनेको समाचार संस्था अल जजिराले लेखेको छ। रुसी आक्रमण बढ्दै गएपछि युक्रेनको राजधानी किएभमा बिहान हुनसाथ कर्फ्यू लगाइएको छ। रुसी सेना किएभ नजिकै पुगिसकेकाले कर्फ्यू लगाउने घोषणा गरिएको बीबीसीले जनाएको छ। पूर्वी युक्रेनमा रुसी सेनाले गरेको हमला र गोलीबारीमा कम्तीमा 19 सर्वसाधारणको मृत्यु भएको छ। आक्रमणमा कम्तीमा 73 जना घाइते भएका छन्। अहिले रुसी सेनाले युक्रेनको राजधानी किभलाई चारै दिशाबाट घेरा हालेर आक्रमण गरिरहेको छ। आक्रमणको चौथो दिन रुसी सेनाले किभलाई मुख्य निशाना बनाएको हो। राजधानीमा गोलाबारी र ठूला विस्फोटका आवाजहरू सुनिएका प्राप्त विवरणहरूमा जनाइएको छ। यसैबीच युक्रेन सरकारले हजारौं सर्वसाधारणलाई समेत हतियार बाँडेर लड्न आह्वान गरेको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफूहरू पछाडि नहट्ने बरु लड्ने स्पष्ट पारेका छन्। यस्तै युक्रेनको राजधानी किभको सडकमा रुसी ट्याङ्कले गुडिरहेको कारलाई खिचेको भिडियो सार्वजनिक भएको छ। किभका स्थानीयवासीले खिचेको भिडियोमा गुडिरहेको कारमाथि रुसी सैनिकको ट्याङ्कले खिचेको देखिन्छ। कार चलाउने व्यक्ति भने बाँचेका छन्। कारमा फँसेका व्यक्तिलाई निकाल्ने प्रयास गरिरहेको पनि भिडियोमा देख्न सकिन्छ। युक्रेनमा अहिले रुसी सैनिक प्रवेश गरेका छन्। राजधानी किभसहित विभिन्न स्थानमा रुसी र युक्रेनी सैनिकबीच लडाईँ जारी छ। यस्तै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले शनिबार फेरि नयाँ भिडियो सन्देश जारी गरेका छन्। यो भिडियोमा उनले आफ्नो सेनाले रुसको त्यो योजना विफल पारेको दावी गरेका छन्, जुन योजना अनुसार रुसले गत राति उनलाई समातेर उनको ठाउँमा आफ्नो नेतालाई स्थापित गराउन चाहन्थ्यो। भिडियो सन्देशमा जेलेन्स्कीले भनेका छन्, हामीले उनीहरूको योजना बेकार गरिदियौँ। उनले युक्रेनको सेनाको राजधानी किभ र आसपासका क्षेत्रमा पूरा नियन्त्रण रहेको बताएका छन्। उनले युक्रेनका हरेक सहरमा रुसी सैनिकलाई कडा टक्कर दिइरहेको बताए। साथमा उनले रुसी जनतासँग आफ्ना राष्ट्रपतिमाथि यो आक्रमण बन्द गर्न दबाव बढाउन आग्रह पनि गरे। उनले आफ्नो भाषणको केही भाग रुसी भाषामा गरेर भने, हजारौं पीडितहरू सयौं बन्दीहरूले बुझ्न सकिरहेका छैनन् कि उनीहरूलाई युक्रेन किन पठाइयो। उनीहरूलाई यहाँ मर्न र अरूलाई मार्नका लागि पठाइयो। तपाईहरू जति छिटो आफ्नो सरकारलाई यो लडाईँ बन्द गर्न भन्नुहुन्छ, तपाईँका त्यति नै मानिसहरू जीवित रहन सक्छन् भनेका छन्। जेलेन्स्कीले यसअघि किभका सडकमा हिँड्दै बनाइएको एउटा भिडियो पोस्ट गरेका थिए। भिडियोमा उनले आफूले आफ्नो सेनालाई रुसको अगाडि आत्मसमर्पण गर्न आदेश दिएको भन्दै सामाजिक सञ्जालमा फैलाइएको दावी गलत भएको बताएका थिए। त्यो भिडियोमा उनले भनेका थिए, म यहीँ छु, हामी आत्मसमर्पण गर्ने छैनौँ, हामी आफ्नो देशको लागि रक्षामा उत्रिन्छौँ। यस्तै रुसी आक्रमणमा हालसम्म 198 नागरिक मारिएको युक्रेन सरकारले जनाएको छ। मृत्यु हुनेमा 33 बालबालिका पनि रहेको युक्रेनका स्वास्थ्य मन्त्री भिक्टर ल्यास्कोले फेसबुकमा जनाएका छन्। उनका अनुसार रुसी हमलामा हालसम्म 1115 सर्वसाधारण घाइते पनि भएका छन्। त्यस्तै शनिबार युक्रेनले 3500 रुसी सेना मारिएको दावी गरेको छ भने 200 रुसी सेनालाई बन्दी बनाएको पनि जनाएको छ। यो सँगै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएको छ। जेलेन्स्कीले ट्विटर मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई युक्रेनमा रुसी हमलाबारे जानकारी गराएको बताएका छन्। उनले मोदीलाई युक्रेनमा 1 लाखभन्दा बढी रुसी सैनिक पसेर अन्धाधुन्द गोली चलाएको जानकारी गराउँदै आक्रमण रोक्न भारतको सहयोग मागेका छन्। साथै भारतलाई सुरक्षा परिषदमा युक्रेनको समर्थन गर्न र रुसी सैनिकसँग लड्नमा सहकार्य गर्न आग्रह गरेका थिए। भारतका प्रधानमन्त्री मोदीले के जवाफ दिए भन्ने जेलेन्स्कीले उल्लेख गरेका छैनन्। भारत, युक्रेन र रसिया तनावमा मौन छ। यसअघि मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा कुराकानी गरेर युक्रेनमा हिंसा अन्त्य गर्न र कूटनीतिक समाधान खोज्न अपिल गरेका थिए। यस्तै युक्रेनको रक्षा मन्त्री बेन वालेसले राजधानी किएभ नजिकै रुसी सेना बोकेको विमानलाई गोली हानेर खसालेको दावी गरेका छन्। यद्यपि उनको यो दावी पुष्टि भने भएको छैन। साथै यसबारे रुसको रक्षा मन्त्रालयबाट कुनै पनि प्रतिक्रिया आएका छैनन्। युक्रेनको रक्षा मन्त्रालयले एक फेसबुक पोस्टमा भनेको छ, युक्रेनी SU-27 लडाकु विमानले रुसी सेनाको IL-76 MD विमानलाई रोकेर खसालेको छ। मन्त्रालयका अनुसार विमानलाई स्थानीय समय अनुसार 12:30मा खसालिएको थियो। यो रुसी विमानले किएभको क्षेत्रमा अवतरण गर्ने प्रयास गरिरहेको बताइएको छ। दुर्घटनाग्रस्त IL-76MD विमान 6 देखि 7 जना चालक दलका सदस्यसहित 167 सैनिक बोक्ने क्षमता रहेको विमान निर्माता कम्पनीले जनाएको छ। युक्रेनी सेनाका कमान्डर लेफ्टिनेन्ट भ्यालेरी जालुझिनीले फेसबुकमा लेखेका छन्, यो 2014को लुहान्स्कको बदला थियो। उनले 8 वर्षअघि 40 जना प्याराट्रुपर्स बोकेको युक्रेनी विमान खसालेको सम्झना गरेका हुन्। यस्तै रुसी सेनाका प्रवक्ता मेजर जनरल इगोर कोनासेनकोभले शनिबार युक्रेनमा भएको आक्रमणमा कुनै पनि हाताहाती नभएको बताएका छन्। यस्तै युक्रेनको समाचार एजेन्सी इन्टरफ्याक्सले किभको प्रशासनलाई उद्धृत गर्दै यहाँको सडकमा युद्ध सुरु भएको जनाएको छ।